होइन, युवा युवतीमा त्यस्तो गतिविधिहरू पनि बढेको जानकारीमा आइरहेको छ। यसलाई लिएर चाहिँ भाकप्रामो युवा शक्तिले के सुझावहरू के कस्तो दिन चाहन्छ अनि पुलिस प्रशासन समक्ष यसबारे के माग गर्न चाहन्छ?
सम्पूर्णमा नमस्ते है। फर्स्ट अफ अल त प्रशासनले पनि हामीलाई जुन कुरा आज हामीले राखेको छौँ है, यो ड्रग्स विषय मात्रै नभएर अरू पनि धेरै कुरा छ है। जुन चाहिँ कुरा राख्यौँ उहाँहरूले एकदमै हामीलाई यो कुरोमा हामीलाई सहयोग गरेर हामी पनि एकजना मिलेर यो काम गर्छौँ भनेर हामीले सोचेको छौँ। र थाहा भएकै कुरा हो, सम्पूर्ण मिरिकलाई थाहा छ अहिले के भइरहेको छ है, कसले ल्याउँदैछ, कहाँबाट खाँदैछ है। यसमा चाहिँ हामीले के चाहेको भन्दा चाहिँ अलिकति प्रशासनबाट पनि कडी कडाइ गरिया जाओस् है। अनि सम्पूर्ण जति पनि यो नसा पदार्थहरू जसले लिएर आउँदैछ नि उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् भन्ने हामीले जानकारी दिन चाहन्छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो ड्रग्स मात्रै नभएर अहिले तपाईँहरूले फिलहाल देख्दाखेरि हेर्नुहोस् है, जग्गा जग्गा अहिले यस्तो दोकानहरू पनि छ। उहाँहरूलाई पनि एउटा सूचना यहीँबाट है, हामी यहाँनिर सरहरूसँग पनि बात गरिसक्यौँ। उहाँहरूलाई पनि एउटा के सूचना छ भन्दा चाहिँ तपाईँहरूले जुन जुन त्यो दोकानतिर है स्कुल युनिफर्ममा सिगरेट बेडी रक्सीहरू स्कुलेहरूलाई दिनुहुँदैछ, कलेजको स्टुडेन्टहरूलाई दिनुहुँदैछ, तपाईँहरूलाई पनि एउटा सूचना छ आज। हामीलाई कसैले तपाईँहरूको दोकानमा स्कुलकै ड्रेसमा या त कलेजको ड्रेसमा फोटो खिचेर पठायो या त भिडियो खिचेर पठायो या त कसैले इन्फर्मेसन दियो भने तपाईँहरूलाई पनि रेट हुनसक्छ है। किनभने यो कुराहरू पनि हामीले आज जानकारी दिएको छौँ होइन। र तपाईँहरूले पनि जति सक्दो बिलो 18 र स्कुले नानी र कलेजको नानीहरूलाई चाहिँ यस्तो कुराहरू बेची नदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। भविष्यमा तपाईँहरूले कसैले बेचिएको देख्यो र फोटो या भिडियो कुनै पनि आयो भने चाहिँ त्यसको जिम्मेवार चाहिँ तपाईँहरू आफै नै हुनेछ है। त्यही भन्दै मिरिकको युवाहरूलाई हामीले बचाउनुपर्छ, राम्रो बाटो हिँडाउनुपर्छ अनि यो ड्रग्सलाई हामीले छिटोभन्दा छिटो नै हामीले कन्ट्रोल गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।